यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको भाषण र विचार सुन्न।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video.
हेलो, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
So नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला हामीसँग। आज बिहान मेरो बुढी अनि मेरो भान्जी, मेरो बहिनी जङ्गल जाँदैछन्।
बहिनी हो के पनि
जङ्गल के गर्न भनेपछि तपाईँहरूले भनिराख्नु पर्दैन, किनभने अब यिनीहरू आज स्पेसल तिमीहरू के गर्न जाने अरे?
चिनी खाँदैछौँ। खर काट्न।
खर काट्न। घाँसको दाउरा कसले ल्याउने होइन?
मैले ल्याउने
तिमीले ल्याउने, भान्जीले नानीले खर ल्याउने हो?
खर ल्याउँछु।
ए ल ठिक छ। सो आज मेरो बुढी, मेरो भान्जी, बहिनीहरू जङ्गल जाँदैछन् अनि बुढीले चाहिँ दाउरा ल्याउने हो अरे, अनि भान्जीले र मेरो कान्छी बहिनीले चाहिँ दाउरा ल्याउँछन्। सो आज म बन्न जाँदैन, मेरो कान्छाले घर खाना पकाउँछ, मेरो हजुरआमा अझै उठ्नु भएको छैन, रेस्ट गरिरहनु भएको छ।
यहाँ माथि जानुहुन्छ दिउँसो। सुन्या हो, सुन्या हो, यहाँबाट आज दिउँसो माथि गएर आउनुहुन्छ।
ए ल ल। अनि सो आज 8 गते हाम्रो पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाह यही घोराई शहीद मञ्चमा आउँदै हुनुहुन्छ। सबैले उहाँको विचार, उहाँको भाषण सुन्न सबैजना जहाँ हुनुहुन्छ निश्चय आइसक्नु भएको होला। अब हेरौँ, अब उहाँहरू चाहिँ हिसाजा आइसक्नु भएको छ घोराईमा। अब हामी लगभग एउटा दुईवटा केटाहरू जान्छौँ।
सानो
ए सुन न, एउटा दुईवटा केटाहरू यहाँबाट गाउँबाट ल अब धेरैजना जानुहुन्छ, हामी चाहिँ अब एक दुईजना छौँ जाने। अलि म तपाईँहरूलाई सबै माहौल देखाउँछु, तपाईँहरू पनि निश्चय आउनुभएको होला, आउनु होला कोही यतातिर हुनुहुन्छ भने। अब माहौल कस्तो हुन्छ, अब यहाँ घोराईको माहौल, दाङको माहौल कस्तो हुन्छ, अब विशेष गरी अब रोल्पा, रुकुम, सल्यान, दाङ, अब लुम्बिनी प्रदेशभरि सबैजना उपस्थित अब सायद हुनुहुन्छ।
पोटी आइसक्यो।
कति खतरा माहौल हुन्छ होला, कति कस्तो माहौल हुन्छ।
सल्यान त कर्णाली प्रदेशमा।
अब निश्चय अब उहाँको विचार भाषण सुनौँ होइन, उहाँको एजेन्डाहरू के कस्तो कस्तो हुन्छ। अब सुन्नमा अब प्रत्यक्ष अब मोबाइलमा देख्नु र सुन्नुमा भन्दा प्रत्यक्ष देखेर सुन्नुमा एकदम बुझिन्छ, राम्रो हुन्छ। बुढीहरू अब जङ्गल जान लागेको थिइन्, ल ल जाऊ,
बुढो तपाईँको न्यु जुत्ता।
न्यु जुत्ता, ल ल ल जाऊ।
मेरो पनि न्यु जुत्ता।
आज चाहिँ म जान लागेको छु एकछिनमा, लगभग म अब 1-1.5 घन्टामा यहाँबाट निस्किन्छु।
यो चप्पल दिनु बहिनीलाई।
म एक होइन ढिलो हुन्छ बुढी, ढिलो हुन्छ कि।
म नआउँदै नगए है। ए दाइले कति तातो बनाउनु राखेको छ। नगए के, नगए के,
ल जाऊ जाऊ, चुप्पा गरिदिएर जाऊ, ल
नगए के, नगए के, दिउ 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 दिउ।
जान्छु कि केही आउँदा चुप्पा गरिदिएर तर ल राम्रोसँग जाऊ, भिडभाड नलडे, हिजो जस्तो यानु त्यो ऊ नगराए, घटना नगराए, राम्रोसँग जाऊ।
ए हामी त लड्ने हो।
ल केटाकेटीहरू राम्रोसँग गए है। भान्जी सकाएको भारी मात्र ल्याए, धेरै ठुलो नल्याए, धेरै टाढा पनि नगए है। म साँझ सबेरै आउँछु, ल जाऊ। नास्ता खाए खाएन बिहान?
छैन, हामी त भात भुटेर तिनटीले दमारीमा अब हिँड्ने।
हामी त भात भुटेर खा।
चाय नि?
त्यहाँ चिनी ल्याउनु जाने दोकान, दिउँसो जाने पनि म।
ए ल ल जाऊ जाऊ, फेरि म साँझ ल दिउँसो गएर चाहियो सामान जति सबै ल्याएँ। ल ओके, ल बबाई भनिदियो सबैजनाले, बुढी बबाई भनिदियो, बुढी बडाई बबाई भनिदियो कि।
बाई बाई। बाई। बढाइ बढाइ।
कान्छा गुड मर्निङ,
यो खाएर आउरी फाल्ने काम नगर है।
नङ काट्दैछस्? गुड मर्निङ, सन्चै हुनुहुन्छ?
मर्निङ। राम्रै छु, बिरामी छु।
ठिक छ, अस्पताल जाम्ला भोलि नभए पर्सितिर, अब मेडिकल लगेर जान्छु, टेन्सन नगर्नु, अलिक ठुलो हस्पिटल जाम्ला। सुन्नु न, तपाईँको नातिनी बुहारी तिनी सबै त बिहानै तपाईँ उठ्नु भएको छ नि, त्यो जङ्गल गइसक्यो हुन्, खाना बनाउनु लानु भएको?
अँ।
ए ल ठिक छ, म खाना खाएर जाने भनेको आज घोराई। हाम्रो तपाईँलाई थाहा छ थाहा छैन, बालेन र हाम्रो रवि आउँदै हुनुहुन्छ नि, घन्टीको सभापति र प्रधानमन्त्री, अब भावी पुस्ताको भोट घन्टीमा नि हजुरआमा? यस घन्टीमा नि। अनि त्यो नाति हुँदा हुँदै अन्त दिनु त भएन होइन, यसपालि घन्टीमा हो, घन्टीमा गाइस। अब जाने हो, अब एकछिनमा म खाना खाएर जाने भनेको। खाना त अब लगभग तरकारी पाक्ने बाँकी छ यार, खाएर खाएर हुन्छ के हुन्छ। उहाँ साथीहरू आइसके हाम्रो ग्याङ। ल ल काट, अलिअलि खाएर जानु पर्ला ट्याक्क। नुन खुर्सानी यो त मोल होला नि, नुन खुर्सानी गर्नु नि, चुकिलो हाल्ने, नुन खुर्सानी गर्नु टक्क खाने है, ट्याक्क गर्नु त।
म त के म
घर बसेर वन जङ्गल गयो भने त हजुरआमा हो नि त, केही छैन हजुरआमाले सक्नु नगरेर
ए अचारसित खाएर
त्यही गरिनु हुन्छ।
अस्ति बुइले बनाएको अचार हेभी यस्तो।
के को छ र?
के खायो कि?
ए त्यहीको भन्नु नि त नि, नभए फेरि ग्यास्ट्रिक हुन्छ क्या, बिहान बिहान केही नखाँदै चुक्लो पिरो खाने नि त। ल गाइस अब म जान लागेको छु है त। ल हजुरआमा खानासाना पाक्यो नि?
खाना
ल म गएँ, साँझ म सबेरै आउँछु। केटाकेटीहरू जङ्गल गएका छन्, अहिले आएपछि तिनीहरूलाई पसल पठाउनुलाई के के सामान सिद्ध्याछन्, चिनी दालहरू सिद्ध्या भनेछन्, चिनी सिनी ल्याउँछन्। अनि भोलि नभए पर्सितिर तपाईँलाई हस्पिटल लगेर जान्छु, टेन्सन नगर्नु। म चाहिँ अहिले गएँ ल। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र हाम्रो अब बालेन्द्र शाह प्रधानमन्त्री, भावी प्रधानमन्त्री, उहाँको चट्ट लाएर म अब विचार, भाषण, उद्देश्यहरू, एजेन्डाहरू सुनेर आउँछु चट्ट यसो होइन। ल म गएँ, टक्क साँझ भिडियो देखाइदिन्छु तपाईँलाई। ल ल गाइस म चाहिँ जान्छु। ल हजुरआमा आशीर्वाद दिनुहोस् त। ल ल मिठो तपाईँको आशीर्वादले अझै ज्ञान भरिपूर्ण तरिकाले मेरो दिमागमा सेभ भएर बसुन् आज सुनेका कुराहरू है। ल हस्, ल ओके गाइस म चाहिँ अब उहाँ फोन आएको आइ गरिरहनु भएको छ, एकजना दाइ आउँदै हुनुहुन्छ, उहाँ त बाटोमा आएर बसिसक्नु भएको छ, छिटो आऊ भनेर। ओहो के छ, सन्चै आरामै हुनुहुन्छ नि? ल ढोक गरम, अलिकति ढिलो भयो क्या आज पनि, हेर्नु के गर्ने।
एकदम आशीर्वाद भाग्यमान हुनु। केही छैन, अब केही छैन भाइ, हामी एउटा परिवर्तनको लागि ढिलो भएन, ढिलो आउँछ तर कडा आउँछ होइन।
हो
परिवर्तनको निम्ति हामी लडिरहेका छौँ, परिवर्तनको लागि हामी अब जाने तयारीमा छौँ होइन। तर केही छैन, ढिलो भए पनि हामी तर समयमै पुग्छौँ। तर 11 बजे टाइम थियो, हामी लगभग 11 बजेको टाइममा हामी लगभग पुग्नेछौँ है। यति हामी आज हामी चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र त्यसै गरी वरिष्ठ नेता हाम्रो बालेन्द्र शाह समक्ष उहाँहरूको विचार, सिद्धान्त, धारणा चाहिँ बुझ्नको लागि हामी दाङ घोराई शहीद मञ्चमा हामी जाँदैछौँ।
आज हामी कहाँ जान लाग्यो अरे, कसलाई भेट्न, कसको भाषण सुन्न?
यति नै हो।
सबैजना निश्चय पनि आउनु भयो होला होइन? आउनु होला, आउनु भयो होला, तयारी बुझिदिनु होला विचारहरू।
ल आउने तयारीमा गर्नु होला, त्यो उहाँहरूको सिद्धान्त बुझिदिनु होला, त्यही नै हो।
ल ल जाउँ।
ल जाउँ त अब।
ल ओके गाइस अब हामी हिँडेको। ल अब हामी सिधै भेट हुनेछौँ ठ्याक्क शहीद मञ्चमा है गाइस। सबैजनाले भिडियो कन्टिन्यू गर्नु होला, तपाईँहरूलाई म सबै कुराहरू देखाउँछु। बालेन शाह र हाम्रो रवि लामिछाने उहाँहरूको इन्ट्री धमकदार दिन्छ एकदम। सबै कुराहरू कन्टिन्यू गर्नु होला। अब हामी लाग्छौँ है त।
ल साथीहरू, हामी लाग्यो है त। अब आज विशेष दाङ बङ्गलाचुली 3देखि घोराई उपनगरपालिका कति हो रे शहीद मञ्च कति पर्छ? 15 कति पर्छ?
थाहा भएन।
थाहा भएन साथीहरू। घोराईको शहीद मञ्चमा उपस्थित हुनको लागि म सम्पूर्ण साथीहरूलाई विनम्र आग्रह गर्दछु। ल हाम्रो यात्रा दाङ बङ्गलाचुली 3देखि है त साथीहरू।
ए यति ठुलो जुलुस छ गाइस, एकदमै बवाल हुनेवाला छ होइन। यति ल यति धेरै हेर्नुहोस्। अब परिवर्तन हामीबाट सुरु गर्न पर्छ। हेर्नुहोस् तपाईँ हामी सबै युवाहरू बुढापाकाले देश बेचेर खाइसके, अब अहिले नसोचेको कहिले सोच्ने हो है। त्यही भएर तपाईँ हामी सबै मिलेर अटोको र्याली हेर्नुहोस्, बाइकको र्याली हेर्नुहोस्। उहाँ अहिले हामी यतानिर यति छौँ भनेपछि उहाँतिर कति हुम्ला है। त्यो एकदमै एकदमै खुसीको कुरा हो, किनभने सबै हामी घर घरबाट जुट्नुपर्छ युवा केटाहरू सबैजना है। यति धेरै केही नभए पनि हेर्नुहोस् युवा सबै लाग्नुपर्छ है।
घन्टीमा बालेन सरकार, बालेन सरकार।
ओ my God, यो हो नि त राष्ट्रिय स्वतन्त्र पार्टीको पावर। अब हामी युवाले नै देश हाँक्नुपर्छ, बुढापाकाले देश बेचेर खाए भन्ने सिद्धान्तले हेर्नुहोस् त यति धेरै। यो हो नि त अटो, हेर्नु न यस्तो राम्रो, अह यो हो के। अहिले हामी यहाँ ट्राफिक चोकनिर छौँ घोराईको, यहाँनिर हामी एकैचोटि जाने भनेर तयारी भइरहेछौँ। यहाँनिर सबै रोक्नु भएको छ, डिलक्स सहित अटो सब यति राम्रो छ नि। क्षेत्र नम्बर 2 लाई जसरी भए पनि विपिन कुमार आचार्यलाई हामीले जसरी भए पनि जिताउनुपर्छ, यसपटक घन्टीलाई सरकारमा ल्याउनुपर्छ।
यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको भाषण र विचार सुन्नको लागि हामी बङ्गलाचुली वडा नम्बर 8, 7, 6, 4, 3 र 2 का दाजुभाइ दिदीबहिनीहरू सबैजना यसरी हेर्नुहोस्, अहिले यति धेरै जुलुस छन्। अब हामी जाँदैछौँ। अहिले हामी चाहिँ यो ट्राफिक चोकको नजिक घोराई ट्राफिक चोकनिर हाम्रो टोलीहरू सबैजना तयारी अवस्थामा हुनुहुन्छ। अब हामी जाँदैछौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म सबैजनाले हेर्नुहोला, स्किप नगरेर। आजको हाम्रो पार्टी सभापति रवि लामिछानेको र वरिष्ठ नेता बालेन्द्र शाहको भाषण र विचार तपाईँहरूले सुन्नुपर्नेछ। सबैजनाले सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। अब मैले चाहिँ भिडियो कन्टिन्यू गरिरहनेछु गाइस। एकदम र्यालीका साथ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै विपिन क्षेत्र नम्बर 2 बाट विपिन कुमार आचार्यको यति धेरै तहल्का गाइस देख्न सक्नुहुन्छ, यति धेरै। अहिले घोराईमा राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्र नम्बर 3 वटैका उम्मेद्वारहरू एउटै गाडीमा, पत्रकार तथा समाजसेवी भोजराज थापा पनि उहाँहरूसँगै हुनुहुन्छ। घोराईमा अहिले यति ठुलो नारा जुलुसका साथ उहाँहरूले वरिष्ठ बालेन शाह र वरिष्ठ नेता बालेन शाह र हाम्रो पार्टी सभापति रवि लामिछानेको भाषण र विचार सुन्नको लागि नारा जुलुसका साथ तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले एकदम ठुलोभन्दा ठुलो घुइँचो लागिरहेको छ वरिपरि, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्।
ड्रोन उठा, ड्रोन।
ड्रोन उठा न यार, यार। तहल्का मच्चिनेवाला छ गाइस, तहल्का घोराईमा। अब
एकछिनमै
एकछिनमा यहाँ हाम्रो वरिष्ठ नेता बालेन्द्र शाह र हाम्रो पार्टीको सभापति रवि लामिछानेको विचार सुन्नुपर्छ हामीले सबैजनाले।
उपस्थिति हुँदैछ।
यसपटक भोट सोचेर बुझेर मात्र जे जस्तो भए पनि घन्टीमा भोट दिनु चाहिँ कसैले नभुल्नु होला है।
फर चेन्ज घन्टीमा
हाम्रो यहाँ पुरै र्याली लागिरहेछ है, होइन दाइ?
एकदम एकदम।
गोपाल क्षेत्र नम्बर 2 को विपिन कुमार आचार्य अनि 3 नम्बरको के अरे नाम
3 नम्बर कमल सुवेदी,
कमल सुवेदी, अनि जब 1 नम्बरको कुन के हुनुहुन्छ देवराज पाठक, तिनवटै र हाम्रो भोजराज पत्रकार भोजराज थापाका टिमहरू एउटै गाडीमा सवारी भएर नारा लाउँदै हिँड्नु भएको छ।
1 नम्बर देवराज पाठक।
यति धेरै हाम्रो घन्टीलाई माया गर्ने, घन्टीलाई जिताउने हाम्रो। यति बेला हामी यो शहीद मञ्च घोराहीको यो बालेन शाह र हाम्रो पार्टी सभापति रवि लामिछाने आउने यो शहीद मञ्चमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यति धेरै पब्लिक हुनुहुन्छ। यो त सुरुवात मात्रै हो होइन। जानकारीका अनुसार हाम्रो वरिष्ठ बालेन्द्र शाहको स्वास्थ्यमा हल्का समस्या आएर उहाँ नै बिहानै काठमाडौँ जानुभयो अरे भनेको हल्लामा आएको छ। सायद अब हुनसक्छ, सकेसम्म 2 वर्षमा आउने कुरा हो, त्यही पनि हेरौँ कस्तो हुन्छ होइन। सकेसम्म उहाँलाई देख्न नपाए पनि, उहाँको भाषण नसुन्न नपाए पनि हामी रवि लामी, हामी पार्टी सभापति रवि लामिछानेको भाषण र विचारहरू हामीले सुन्छौँ। अब है, अब माहौल तातिँदैछ अहिले एकदमै, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिभरिमा को को पर्नुहुन्छ, तपाईँहरू पर्नुहुन्छ कि पर्नुहुन्न है त।
माहौल तात्तिँदैछ, एकदमै माहौल तात्तिँदैछ। हामी 3 जना छौँ अहिले, 4-5 जना छौँ अहिले। उता कता कता हुनुहुन्छ अहिले होइन, अझै आउँदै हुनुहुन्छ कतिपय। हेर्नुहोस् न, ओ my God guys, हेर्नुहोस् हाम्रो यहाँनिर छ स्टेज। हाम्रो रवि लामिछाने दाई र बालेन शाहको दमदार इन्ट्री हुनेवाला छ यहाँनिर।
जहाँ उभियो त्यही आफ्नो धरातल बनाउँथ्यो, जमिन बनाउँथ्यो। तर होइन, सबैले आक्रमण गरेको यो दाइलाई आफू पनि राजनीतिमा होमिएर सघाउनुपर्छ भनेर आफ्ना तमाम काम, आफ्ना तमाम पेसा व्यवसाय छोडेर सँगै उभिएर लडेसँगै लडौला दाई, मरेसँगै मरौला दाई भनेर नेता होइन भाइ भनेर सुरक्षा कवच भनेर आएको विपिन आचार्य यहाँको उम्मेदवार हुन्छ। नेता त धेरै पाइन्छ होला, सँगै लडौला दाई सँगै मरौला दाई भन्ने सुरक्षा कवच जस्तो भाइ त मैले हत्तपत्त पाउँदिनँ नि। म धेरै जिम्मा विपिनको लिन सक्दिनँ, इमान्दारिताको जिम्मा म लिन्छु, निष्ठाको जिम्मा म लिन्छु, राजनीतिक चरित्रको जिम्मा म लिन्छु, भ्रष्टाचार गर्दैन जिम्मा म लिन्छु, अनियमितता गर्दैन म लिन्छु। यो आवाज 21 गते मतपत्र हेर्दा तपाईँलाई याद होस्। म यति भन्न सक्छु विपिनका बारेमा। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अन्य धेरै साथीहरू हुन्छ। क्रान्ति शिखा दिताल यहाँ समानुपातिक उम्मेदवार हामीसँग हुनुहुन्छ। एउटा यस्तो भरभराउँदो युवा, यो उमेरका युवाहरू कुन देश जाने भनेर पासपोर्ट बनाएर हेरेका छन्। यो उमेरका युवाहरू आफूले चाहेको देशको एम्बेसीमा पासपोर्ट बनाउनका लागि धाउँछन्। क्रान्ति शिखा जस्ताहरू क्रान्ति गर्दै घन्टी घरमा देशको भविष्य बनाउँछु भनेर आउँछन्। यो मौका पनि देशले हत्तपत्त पाउँदैन। म उहाँहरूलाई पनि साथमा लिएर आएका साथीलाई सँगै मतदान गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। झन्डा या केहीलाई कसैले जलायो चलायो भन्ने कुरा आएको छ, त्यो रासोपाको चरित्र होइन। रासोपाको कसैले गरेको रहेछ भने कारवाही हुन्छ। तर आफै घुसपैठ गरेर हामीलाई दोष लाउन खोजेको, काँक्रो खाएर बिहा टाँसेको हो भने होसियार। रासोपाले जन्माएर रासोपाको समर्थक भएको भए त सबै यहाँ बच्चै बच्चा हुन्थे। रासोपा 3 वर्षको हो, को छ यहाँ 3 वर्षको बच्चा? कोही पनि छैन। सबै लक्का जवान हुर्के बढेका छन्। सम्भवतः आधीभन्दा बढी धेरै, अझ धेरै हिजो तपाईँहरूले नै यो देश बनाउनुहुन्छ कि भनेर आश गरेर बसेका मान्छे थिए। तपाईँहरूले धोका दिनुभयो, जनतालाई धोका दिनुभयो, जनतालाई धोका दिनुभयो त ठिकै छ, तर बच्चालाई गोली ठोकेर मार्नुभयो। रवि दाइलाई यता फर्किदिनु पर्ने भयो। हामी यहाँ सम्पूर्ण बङ्गाली जनताहरूसँग तपाईँको फोटो खिच्दैछौँ हामी।
टेक्निकल टिममा बस्नुभएका साथीहरू कृपया म्युजिकको भल्युम अलिक ठुलो बनाइदिनुको लागि अनुरोध गर्दछु।
अहिले चाहिँ पुरा खाली भएको छ है। अब हाम्रो अब बालेन दाई त आउन सक्नु भएन है, उहाँको स्वास्थ्यमा खराब भएर हुनुभयो। अनि फेरि त्यसको मतलब अर्कै नसम्झिनुलाई, फेरि उहाँ त प्लेनमा गएको भने मेडिकलमा अब हस्पिटल जानुभएको, तर आउनु भएन, फेरि अर्कै नसम्झिनु होला तपाईँहरूले होइन। अहिले चाहिँ हामी रवि दाईसँग मात्र यसो उहाँको विचार भाषण सुन्यौँ होइन, एकदम गजब लाग्यो।
हजुर सुन्यो सुन्यो,
तपाईँहरूलाई कस्तो लाग्यो होइन, अब दिनु होला।
त्यसै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला साथीहरू है।
अब हामी यहाँबाट लाग्दैछौँ घरतिर होइन, अब के गर्ने, घरतिर त जानै पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा, सम्पर्क कार्यालयमा। सो अब यहाँ चाहिँ अब वडाबाट धेरै ऊहरू आउनुभएको छ, दाजुभाइहरू अनि युवाहरू आउनुभएको छ। कसरी के गर्ने, आज रवि दाई आउनुभयो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति। अब केही कारणवशले अब हाम्रो बालेन शाह आउनुभएको थियो, वरिष्ठ नेता, उहाँको स्वास्थ्यको खराबीले गर्दा उहाँ जानुभयो, साँझै जानुभएछ। त्यसको लागि अब हामीले अत्यन्तै एकदमै आश गरेको उहाँको विचार, दुवैजनाको वरिष्ठ नेता बालेन्द्र शाह र पार्टी सभापतिको विचार, उद्देश्य, एजेन्डा सुन्नको लागि हामी एकदमै तत्पर भएका थियौँ, तर भएन। हाम्रो वरिष्ठ नेता रवि लामिछानेको मात्र हामीले विचार, उद्देश्य, एजेन्डाहरू सुन्यौँ। कतिपय कुराहरू मैले तपाईँहरूलाई देखाउन सकेन, त्यसको लागि म सरी भन्न चाहन्छु। म हल्का बाहिर गएको थिएँ एकैछिन केही कामको लागि, म आउँदाखेरि उहाँ आइसक्नु भएको रहेछ। त्यही पनि थोरै भए पनि तपाईँहरूलाई अलिकति भिडियो चाहिँ देखाउन पाएँ। अब तपाईँहरूले अब त्यही हो, अरू त म के भन्नु। अहिले हाम्रो यहाँ म पार्टी कार्यालयभित्र छु, धेरैजना हाम्रो यतातिर हुनुहुन्छ। अबदेखि के गर्ने कसो गर्ने भनेर प्लानिङहरू बन्दैछ है। हाम्रो यो बङ्गलाचुली वडाको मात्र हुनुहुन्छ सबैजना यतातिर। यहाँ चाहिँ हाम्रो मिटिङ भइरहेछ। अब चुनाव आज जुन आज 8 गतेको यो जुन माहौल थियो त्यो चाहिँ भइसक्यो। अब के गर्ने त? हाम्रो अब 6 नम्बर, 6 नम्बर, 4 नम्बर होइन सरी 4 नम्बर र 3 नम्बर अनि 8 नम्बर 11 गते जाने कुरो छ। घर दैलो गर्नको लागि विपिन कुमार आचार्य लगायत हाम्रो पत्रकार भोजराज दाईका टिमहरू सबैजना गएर के गर्ने कसो गर्ने भन्ने कुराहरू हाम्रो यहाँ प्लानिङ भइरहेछ है। अब सबै कुराहरू तपाईँहरूलाई त अब भन्न त मिल्दैन होइन र, तैपनि कतिपय कुराहरू अब यहाँनिर अब भइरहेछ, सल्लाह गरिरहनु भएको छ हाम्रो गाउँपालिकाका अब वरिष्ठ जान्ने बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ। अब म त सिक्दैछु बुझ्दैछु राजनीतिक कुराहरू, भोलिका दिनहरूमा मैले यो गर्छु भन्ने त मेरो प्लान होइन, यति मात्रै हो कि मेरो अब म मेरो लागिसम्म नभए पनि मेरो छोराछोरीहरू होइन, उनीहरू चाहिँ विदेश नजाउन्, राम्रो छिटो छरितो विकास होस् भन्ने मात्रै मेरो त्यो भनाइ हो होइन, उद्देश्य हो। अरू चाहिँ अब म यस्तो गरौँला उस्तो गरौँला भन्ने त मेरो त्यो अब उद्देश्य छैन। तपाईँहरूले अन्यर्थ चाहिँ नलिनु होला। ओके गाइस, म चाहिँ अहिले घर आइसकेको छु है। अनि हाम्रो वरिष्ठ नेता बालेन्द्र शाह चाहिँ उहाँको स्वास्थ्यमा खराब भएर उहाँ चाहिँ हिजो साँझै काठमाडौँ जानुभएछ। त्यही भएर हामीले हाम्रो वरिष्ठ के अरे सरी हाम्रो पार्टी सभापतिको भाषण र विचार उद्देश्यहरू एजेन्डाहरू मात्रै सुन्यौँ। अनि सुन्न एकदमै त अब दुवैजनाको सुन्न मन हो, विचार होइन उद्देश्यहरू भाषण त होइन, तर अब त्यस्तै नै भइगयो। त्यही भएर हामीले अब रवि दाईको मात्रै सुन्यौँ होइन। कस्तो लाग्यो तपाईँहरूलाई? कतिपय कुराहरू मैले देखाएको छैन, अलिकति ढिलो भयो, म बाहिर गएको थिएँ त्यही भएर। अब सुनियो, राम्रो लाग्यो। तपाईँहरूले के भन्नुहुन्छ? युवाले नै देश बनाउनुपर्छ, देश हाँक्नुपर्छ भन्ने तपाईँहरू पुरानो पार्टीलाई हामीले धेरै हेऱ्यौँ होइन। अब 36 वर्षसम्म हामीले सबै पार्टीलाई हेऱ्यौँ, यसचोटि नयाँलाई हेरौँ 5 वर्ष त फेरि पनि त्यस्तै, यो पनि त्यस्तै भएपछि भने हामी फेरि मतदान चेन्ज गरौँला होइन, चेन्ज गरौँला होइन। अब देश हामीले बनाउनुपर्छ, देश अब केही गर्छु भनेरै यो पार्टी अगाडि आएको छ, एकचोटि हेर्नुपर्छ, हेरौँ भन्ने सिद्धान्त मात्रै हो। ल सो धेरै कुरा किन गर्ने, यति नै अहिलेको लागि बिदा हौँ। अब नेक्स्ट भिडियोमा भेटौँला है त। ल बाई गाइस, बाई भनिदिनु हजुरआमा।
मोबाइल।
बुढीले फेरि के गर्दैछ नि यतातिर? हेलो बुढीजी, के छ, सन्चै छु? ल बाई भनिदियो यतातिर सबैजना।